नमस्ते, तपाईँलाई स्वागत छ। म डाक्टर जगदम्बा पण्डित। हाम्रो यो वरिपरि पेजमा हामीले धेरैवटा प्रश्नहरू पाएका छौँ र त्यसै सन्दर्भमा आज हामीले डाक्टर शरद कोइरालालाई बोलाएका छौँ। उहाँमा चाइल्ड साइकियाट्रिस्ट भएर काम गरिरहनु भएको छ। क्रममा तपाईँलाई स्वागत छ डाक्टर कोइराला।
नमस्ते, धन्यवाद यो अवसर दिनुभएकोमा।
अभिभावकले के लेख्नु भएको छ भने, म नर्स भएर काम गर्छु, मेरो 7 कक्षामा पढ्ने छोरा यो कोभिड सुरु हुनुभन्दा अगाडि चाहिँ एकदम राम्रो थियो पढाइमा, हामी खेल्थ्यौँ, घुम्न जान्थ्यौँ, राम्रो व्यवहार गर्थ्यो। अहिले बिस्तारै बिस्तारै ऊ एक्लै बस्न रुचाउने जस्तो लाग्ने, किनभने ऊ झर्किहाल्ने, रिसाउने, के गरेको गर गर भनेर केही काम गराउँदा अथवा केही गर्दा पनि हुन्छ भन्ने, तर गर्न नमानेको जस्तो, आलस्यता भएको जस्तो। र मलाई त कहिलेकाहीँ केही भएको हो कि, केही मानसिक रोग लाग्यो कि अथवा के भइरहेछ, अब स्कुल पनि घरैबाट गरिरहेको छ र पहिला गरेका कार्यक्रम क्रियाकलापहरू सबै अवरुद्ध भएका छन् अहिले। अब मलाई यसको बारेमा केही भनिदिनुहोस्, के भएको होला, के के हुनसक्छ र यसलाई अब कसरी म्यानेज गर्ने होला भनेर पठाउनु भएको छ। यसको बारेमा केही भनिदिनुहोस् न त।
हजुर, प्रश्नको लागि धन्यवाद। यो कोरोनाको कहरसँगै हामी सबैको दिनचर्या परिवर्तन भएको छ। त्यसमाथि पनि जसको घरमा बिरामी हुनुहुन्छ, अरू कुनै हिसाबले बिरामी हुनुहुन्छ अथवा स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ यो दिनचर्या चाहिँ एकदमै धेरै बदलिएको छ। यसरी बदलिनेसँगै अब बच्चाको पनि त्यही अनुसार अब स्कुल जान नपाउने, सबै क्लास भर्चुअल हुने भएपछि उनीहरूको पनि बदलिएको छ। यसरी हेर्दा धेरै कुराहरू बदलिएको पाइयो, बच्चाको पनि बदलियो, सबैको बदलिएको छ। अनि त्यसपछि स्वास्थ्य कर्मी अभिभावकको पनि बदलियो। अनि यो सबै कुरा बदलिएको हेर्दाखेरि अब त्यसपछि चाहिँ अब यो सबै कुरा केलाएर हेर्दाखेरि सबभन्दा पहिला चाहिँ अब घरको रुटिन चाहिँ कस्तो भइरहेछ त भनेर त्यसरी हेर्दाखेरि राम्रो हुन्छ। भन्दा अब युजली तपाईँको स्कुल जाने भयो भने बिहान उठ्ने, सबैले बसेर खाने, यो गर्ने, अनि त्यसपछि सबै आफ्नो काममा जाने, स्कुलमा जाने, त्यसपछि बेलुका फेरि जम्मा हुने, खाने अनि खेल्ने के के छ, अनि त्यो रुटिन जुन थियो भने अब घरैमा बसिरहेपछि टाइममा किन उठ्नु पर्यो भन्ने भयो, टाइममा उठ्नु पर्दैन भन्ने भएपछि तपाईँको टाइममा किन सुत्नु पर्यो भन्ने भयो। भनेपछि अब बच्चा फेरि अब अहिले यो कम्प्युटर त कतिपय अवस्थामा बच्चाले काम गरेको छु भनेर पनि कम्प्युटरमा बस्नु पर्यो, अरू बेला नि काम गरेको छु भन्ने, अनि युट्युब हेर्ने, गेम खेल्ने, त्यो गर्ने गरेर कम्प्युटरमा धेरै झुन्डिने। अनि अझ धेरै कति बच्चाहरूको चाहिँ साथीहरू नै अनलाइनमा छ, अब आफ्नो आफ्नो अरू शारीरिकको साथी भेट्न नपाएर। त्यसरी उनीहरूलाई कम्प्युटरमा बस्नुपर्ने कारण नै छ, बस्दा बस्दै लत पनि हुँदै जान्छ, त्यस्तो केही भए पनि हुन सक्ने हुन्छ। त्योभन्दा बढी हेर्न पर्यो भने चाहिँ अब उहाँले अरू कुनै अरू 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 केही डिटेल दिनुभएको छ कि त्यो भयो भने सजिलो हुन्छ, नभयो भने के के अप्सन हुन्छ भनेर त्यसमा छलफल गर्न मिल्छ।
यस्तो भन्नुभएको थियो प्रश्नमा चाहिँ, पहिला गरेको क्रियाकलापहरू चाहिँ बिस्तारै छोडिदिइरहनु भएको, पहिला हिँड्ने अथवा त्यो बास्केटबल खेल्न जानुहुन्थ्यो अरे पहिला होइन नजिकैको पार्कमा, अब त्यो बिस्तारै त्यो केही पनि गर्न नपाउने र अब आमा नर्स भएर काम गरेपछि त घरमा आएर नि छुटिएर बस्नु पऱ्यो, कता कोभिड सर्छ अथवा लाग्छ भन्ने डर पनि भयो। गर्दाखेरि जतिखेर आफै पनि कता के भइहाल्छ भनेर आफ्नो पनि चिटचिट भएको, त्यसैको कतिपयको बेलामा चाहिँ बाबुआमाले आफैलाई पनि अझ विशेष त आमाहरूले आफूले आफूलाई दोष पनि दिने गर्छन्, मैले गर्दाखेरि भएको हो कि भनेर, अथवा ममै के खराबी थियो कि, म राम्रो आमा होइन कि, मैले ह्यान्डल गर्न सकिनँ कि भन्ने खालको चाहिँ धेरै देखिन्छ नि।
हजुर
अब अहिलेको यो कामको स्ट्रेस आफ्नो ठाउँमा छ र बच्चासँगलाई अब घरमै लगभग मिलाएर भर्चुअल्ली घरमै गर्दाखेरि स्कुल गर्दाखेरि पनि त्यो भन्नुभएको छ। अब के छ त्यसमा चाहिँ?
हजुर, अब त्यो अब एउटा चाहिँ रुटिन चेन्ज भएको छ भने सकेसम्म रुटिनलाई चाहिँ एज नर्मल एज पोसिबल बनाउन ट्राई कोसिस गर्दा राम्रो हुने भयो होइन। अनि एउटा रुटिन बनायो भने त्यसलाई सकेसम्म नियमित बनाउन कोसिस गर्ने, सक्दोसम्म नियमित कोसिस गर्ने। अर्को अब यो तनाव सबैलाई छ, स्वास्थ्य कर्मी नर्स हुनुभएको हिसाबले उहाँलाई पनि आफ्नो तनाव बढेको होला, कामले तनाव बढाएको छ, अनि बिरामी हेरेर आएकोले तनाव बढाएको छ, अब के हुन्छ, मलाई के हुन्छ, मलाई के भयो भने परिवारलाई के हुन्छ भन्ने तनाव छ।
बच्चाहरू हामी कतिमा चाहिँ बच्चा हो, यसलाई थाहा छैन, यसले किन गर्नु पर्यो भनेर कति कुराहरूमा चाहिँ उनीहरूसँग छलफल गर्ने, उनीहरूलाई सँग उनीहरूको बारेमा सोध्ने, उनीहरूलाई बुझाउने कम गर्छौँ। तर धेरै जसो बच्चाहरूले चाहिँ ठुलो मान्छेहरूमा केही परिवर्तन आएछ, तनावमा छन् भने तिनीहरूले त्यो चाहिँ त्यो सुँगेर थाहा पाउने भने जस्तो हुन्छ नि, उनीहरूलाई थाहा हुन्छ। अनि हामीले त्यसको बारेमा कुरा गरेनौँ भने उनीहरूले अझ बढी पिर लिन्छ। त्यो हिसाबले चाहिँ अब उमेर सुहाउँदो छलफल गरेर उनीहरूलाई जानकारी दिने। अब जस्तो म पनि स्वास्थ्यकर्मी भएको हिसाबले मैले मेरो आफ्नो बच्चाहरूलाई पनि अब यो अहिले काम गर्न पहिलाभन्दा फरक छ, म अस्पतालमा गएर यसरी सबै कुरा लगाउनु पर्छ, अनि चाहिँ 5-5 मिनटमा मैले हात सफा गरेर राख्छु, कसैको पनि नजिक जान्न, म कसैसँग नि हात मिलाउँदिनँ, कसैलाई पनि अँगालो मार्दिनँ भनेर यसरी चाहिँ मैले के के गरिरहेको छु भनेर सिकाएपछि ए भनेपछि यो मेरो आमाले मेरो बुवाले नि गर्न मिल्ने कुरा सतर्कता अपनाइरहेछ, उनीहरूले चाहिँ केही हुँदैन होला। अनि फेरि स्वास्थ्यकर्मी भएको हिसाबले हामीलाई के फाइदा छ भनेपछि हामीले यस्तो स्वास्थ्यको बारेमा कुरा गऱ्यो भने बच्चाले मेरो बुवा त डाक्टर हो, मेरो आमा त नर्स हो, मेरो आमाले भनेपछि हो यो ठिक हो, मेरो आमाले राम्रो गरेको छ भनेर उल्टै अरूलाई पनि सिकाउने चान्स पनि हुन्छ होइन। अनि त्यो कुरा गर्न चाहिँ एकदमै जरुरी छ। अब
हजुरले भन्नुभएको मैले काटेँ यसमा चाहिँ अब बच्चाहरूलाई कतिपय समयमा बाबाआमा भएपछि नराम्रो खबर सकभर किन भन्नु अथवा नराम्रो कुरा आफूले नराम्रो भन्ठानिरहेको, अब कोही कोभिड भएकै पेसेन्टलाई आफूले उपचार गरिराखिएको छ, त्यो युनिटमा काम गरिरहेको छ, त्यस्तै मानिसको भएको रोग भएको शङ्का भएका मानिसको कन्ट्याक्टमा आइएको छ भने बच्चाहरूसँग होइन सकभर किन स्ट्रेस दिनु भनेर भनिँदैन, तर आफ्नो व्यवहारमा चिटचिट लाग्ने अथवा डराएको जस्तो हुने आफ्नै कुरा पनि बच्चाहरूले चाहिँ ठ्याक्क ऐनामा हेरेको जस्तो आफ्नै रियाक्सन पनि उनीहरूले कपी गरिरहेका हुन्छन्। कहिलेकाहीँ चाहिँ रोकेर हजुरले भन्नुभएको जस्तै आफ्नो रुटिन के भइरहेको छ, आफूले आफूलाई कतिको ख्याल राखिएको छ र आफूले रुटिन कतिको फलो गरिरहेको छ, राति आफू पनि काम नभएको दिनमा ढिलोसम्म बसिएको छ कि होइन।
हजुर, अनि
र अब बच्चाहरूसँग यस्तो पनि छ नि, अर्को हजुरले भन्नुभएको जस्तै अहिले चाहिँ अब भर्चुअल भनेर अब इन्टरनेटबाटै घरबाट अब नेपालमा भएको परिवारमा पनि रोग लागेको छ कि के भएको छ भनेर पिर गरेर उतातिर गएको परिवारसँग धेरै कन्ट्याक्टमा आइराखिएको छ, तर घरमै भएको मानिससँग चाहिँ कन्ट्याक्ट चाहिँ त्यति नभएको, कुरा नभइरहेको पनि पाइएको छ धेरै जसोमा। त्यो पनि हुनसक्छ एउटा।
हजुर, अनि कतिपय केसमा चाहिँ अब हामी चाहिँ अब बच्चाहरू ठुलो भयो, उनीहरूले जानेका छन्, उनीहरूले गर्छन् भन्ने हुन्छ, एउटा हिसाबमा विश्वास नै गर्नुपर्छ, तर पूर्ण विश्वास नै गर्नु मिल्दैन होइन। अब बच्चाले इन्टरनेटमा धेरै बसेको छ भने गरी के रहेछ त, के हेरिरहेछ, कसलाई फलो गरिरहेछ, अथवा चाहिँ कस्तो खाले कुराहरू पढिरहेछ, को कोसँग कुरा गरिरहेछ कि अरूसँग गरेको छ भने त्यो गर्न नि जरुरी छ। कहिलेकाहीँ बच्चा तनावमा भयो अथवा एकदमै बोर भयो भने सिल्ली कुराहरू ट्राई गर्ने, कहिलेकाहीँ डेन्जरस कुराहरू अनि ऱ्यान्डम मान्छेसँग कुरा गर्ने भयो भने त्यस्तो हिसाबले पनि त्यो साइबर क्रिमिनलहरू त्यस्तो मान्छेहरूको कुरा गर्ने, अनि त्यस्तो मान्छेले चाहिँ नराम्रो कुराहरू पनि गरिराख्ने, अनि यस्तो कुरा कसैलाई भनिस् भने तँलाई यस्तो हुन्छ, तेरो परिवारलाई यस्तो हुन्छ भन्ने कुरा पनि एकदम धेरै कमन भइरहेको हुन्छ यो अमेरिकामा पनि। नेपालमा कति छ मलाई ठ्याक्कै थाहा छैन, तर छैन भन्न सकिँदैन होला जस्तो लाग्छ।
अर्को अनलाइन बुलिङ पनि भइरहेको हुनसक्छ साथीभाइले।
हजुर
अब यो उमेरमा अथवा बच्चा 7 कक्षा पढ्ने भनेपछि यो बेलामा हर्मोनल चेन्जेस पनि आइरहेको हुन्छ। अब कसलाई मन पराइएको हो, आफ्नै आत्मविश्वास कस्तो हुन्छ, कोही केटीलाई मन पराइएको छ भने अथवा यतिखेर जेन्डरको पनि क्वेसन आइरहेको हुन्छ धेरै कुराले। कसैले नराम्रो के भनिदिइहाल्यो भने पनि अलिक बढी कन्सियस हुन्छ उसै बेलामा।
हजुर
अब जुगाको रेखी बस्ने, शारीरिक चेन्जहरू आइरहेको बेलामा गाह्रो चाहिँ गाह्रो हुन्छ यतिखेर।
हजुर हजुर, त्यो गाह्रो हुन्छ। र त्यसपछि अब फेरि सबै बच्चा सबै कुरामा राम्रो हुँदैन, कोही बच्चा पढाइमा राम्रो हुन्छ अनि भर्चुअल क्लास गरिरहेछ, पढाइमा राम्रो स्कोर ल्याइरहेछ भने उनीहरूलाई अझै त्यो पोजिटिभ फिडब्याक आइरहेछ, त्यो मोटिभेसन गइरहेछ। कुनै बच्चा चाहिँ पढाइमा ठिकठाकै चाहिने जति गर्छ, तर अरू एक्स्ट्रा करिकुलर एक्टिभिटी गर्ने अनि साथीहरूसँग चाहिँ अरू मिलेर केही अरू काम गर्ने, स्कुलमा अरू कुरामा इन्भल्भ हुने छ भने अब जस्तो उहाँ नर्सको छोराको कुरामा चाहिँ बास्केटबल खेल्न जाने गर्दो रहेछ उसले होइन। अब उसको बास्केटबलमा एकदम धेरै इन्ट्रेस्ट थियो, त्यसमा धेरै धेरै राम्रो भएर उसलाई स्कुलमा चाहिँ बास्केटबलमा यो जस्तो राम्रो कोही छैन अथवा यो टिमको टिमको क्याप्टेन होला अथवा उसको कुनै सपना होला, म भविष्यमा बास्केटबलमा यस्तो गर्छु भन्ने छ भनेपछि त्यो उसको कति धेरै कुरा चाहिँ त्यसमै घुमिरहेको हुन्छ क्या, बास्केटबलमै घुमिराखेको हुन्छ। अनि त्यो कुरा स्वाटै लाइफबाट घट्यो भने बाँकी केही पनि छैन भने जस्तो फिल हुन्छ। मैले अर्को जानेको कुरा चाहिँ यो टिनेजरहरूमा चाहिँ सानो समस्या भन्ने कहिले पनि हुँदैन रहेछ, कि समस्या हुँदैन कि चाहिँ एकदम ठुलो समस्या हुन्छ। सानो समस्या भन्ने कहिले हुँदै हुँदैन होइन। हामीलाई सानो लाग्ने कुरा नि उनीहरूलाई एकदमै ठुलो कुरा हुन्छ, इम्पोर्टेन्ट हुन्छ। त्यो हिसाबले बास्केटबल मिलेसम्म त्यसमा इन्गेज गराउने अथवा बास्केटबलको अल्टरनेटिभ अथवा अरू केही कुरा चाहिँ उसलाई इन्गेज राख्नलाई, मोटिभेट गर्नलाई त्यसको बारेमा हेर्न सक्यो भने पनि त्यसले पनि एकदम धेरै फाइदा पुग्न सक्छ।
हजुरले राम्रो पोइन्ट लिएर आउनुभयो। त्यो बच्चाहरूलाई अझै उनीहरूको भावनात्मक भाग मस्तिष्कको त्यो मात्रै विकसित भइसकेको हुन्छ। त्यो अर्को सोच्ने अनि मैले यो गरेँ भने यो हुन्छ भनेर लामो समयसम्म सोच्ने खालको प्रिफ्रन्टल कर्टेक्स भनेको निधार पछाडिको मस्तिष्क चाहिँ अझै विकसित भइरहेको हुन्छ र पुरा विकास हुन त अझ 25-32 वर्षसम्म लाग्छ भन्छन्। अनि यो बेलामा सबै जिउमा फुर्ती पनि हुन्छ, बलियो पनि भए हुन्छ, तर त्यो यो गऱ्यो भने यो हुन्छ है भनेर एक्जिक्युटिभ थिङ्किङ अथवा प्लानिङमा त्यसै लजिकल थिङ्किङ नबनिसकेको हुँदा उनीहरूलाई जे पनि प्रलय नै हुन लागेको जस्तो अथवा कुनै केटी साथीलाई फोन गर्यो अथवा टेक्स्ट गर्यो फोन आएन अथवा रिप्लाई गर्नु ढिलो भयो भने ए ल है अर्को बोयफ्रेन्ड बनायो अथवा मलाई सधैँ ब्रेकअपै गर्यो है बर्बाद भयो भनेर उनीहरूले त्यो एक्सट्रिममा गएर अब यो उमेरमा धेरै अब ल है म त मरि पो हाल्छु कि भन्ने खालका कुराहरू पनि गर्छन् नि त। फेरि यतिखेर टिनेजमा हाइएस्ट सेकेन्ड पनि त छ नि आत्महत्या, त्यो चाहिँ नि डर हुँदो रहेछ कि बाबामा भएपछि बच्चाले केही गरिहाल्छ कि भनेर त्यो कुरा चाहिँ।
होइन, हुन्छ हजुर, त्यो हुन्छ। अनि त्यसैमा अल्झेको अल्झै गर्नु पनि भएन अभिभावकले, तर त्यो चाहिँ सोध्न पनि, त्यो भुल्न पनि हुँदैन, किनभने यो यही उमेरमा चाहिँ अब धेरै जसो चाहिँ एन्जाइटी, डिप्रेसन जस्तो समस्याहरू पनि सुरु हुँदै आउँछ होइन। त्यो हिसाबले त्यसको सुरुवात पनि हुन्छ। कतिपय केसमा सबै कुरा एकदम ठिकठाक हुँदा हुँदै पनि बिना कारण जस्तो चाहिँ एन्जाइटी, डिप्रेसन सुरु हुन्छ भने धेरै जसो केसमा अलिअलि भइरहेको हुन्छ अनि अरू कुनै कुराले चाहिँ तनाव बढेपछि अनि त्यो एकदम धेरै बढेर आउने हुन्छ। अर्को बच्चामा हुने एन्जाइटी, डिप्रेसन जुन छ त्यो चाहिँ ठुलो मान्छेमा भन्दा फरक हुन्छ, फरक देखिन्छ। ठुलो मान्छेले चाहिँ मलाई यस्तो भइरहेछ अथवा चाहिँ देख्दैमा एकदम चाहिँ दुखी भए जस्तो, केही जाँगर नभए जस्तो सबै कुरा देखिन सक्छ भने बच्चाहरूमा चाहिँ यस्तो हेर्दा सब ठिकठाकै भए जस्तो तर भित्रभित्र एकदम असजिलो भइरहेको, अनि त्यसपछि एकदम छिटो रिसाउने अथवा चाहिँ सधैँभन्दा अलि रिस्की खाले कामहरू गर्ने, अब सधैँ झगडा नगर्ने मान्छे अकस्मात झगडा गर्न सुरु गर्यो, अथवा चाहिँ अब घरमा चाहिँ आफ्नो कोठा सफा राख्ने अनि आफ्नो सामान मिलाउने त्यस्तो बानी भए मान्छे अकस्मात चाहिँ अब यो कोठा सोठा मिलाएर केही हुँदैन अथवा मेरो सामान जे भयो भने मलाई मतलब छैन भन्ने त्यो त्यसरी परिवर्तनहरू आयो भने त्यसरी सानसानो कुराहरूले चाहिँ यो डिप्रेसन, एन्जाइटीहरू सुरु हुन्छ। र धेरै गाह्रो भएपछि त ठुलो मान्छेमा जस्तै सबै कुरा देखेला, तर सुरुवाती चाहिँ अवस्थामा चाहिँ त्यो सानसाना कुरा चेन्ज आएको हुन्छ। त त्यसको बारेमा पनि ध्यान चाहिँ दिनुपर्छ। डराडराइ गर्नु भएन त्यसको बारेमा, तर त्यसको बारेमा चाहिँ सोची चाहिँ राख्नु पर्यो।
अनि सोध्नु पर्यो होइन। अर्को कुरा चाहिँ आफ्नो बच्चासँग होइन यो रिसाइहाल्छ कि मैले सोध्यो भने यो बोल्दै बोल्दैन झगडा गरिहाल्छ कि के गरिहाल्छ कि भन्ने डराएर बस्दाखेरि बस्दै बच्चा र आफ्नो बिचमा दूरी आउँछ। त्यो भएपछि अझ अझ यो उमेरमा त बच्चाहरू ल है बसौँ भनेर अगाडि बसेर गफ गर्ने चाहिँ हुँदैन। यो बेलामा चाहिँ बच्चाहरूसँग खाना बनाउँदै गर्दाखेरि अथवा घर सफा गर्दा आउँ त म तिम्रो कोठामा चाहिँ नि यसो कपडा सपडा मिलाउनु पऱ्यो, म तिमीलाई मलाई हेल्प गर नि त, मलाई सहयोग गर भनेर त्यही बिस्तारै गफ गर्दै गरेर त्यसरी गफ गर्दाखेरि चाहिँ नि खानामा तरकारी काट्ने अथवा के गर्दाखेरि भान्सामा त्यसरी गफ गर्दाखेरि अलिकति खुलेर उनीहरूले चाहिँ विश्वास गर्न सक्ने हुनु पऱ्यो। किनकि उनीहरूलाई के लाग्छ भने मैले बाबुआमालाई म त लाज हुन्छु, मैले चाहिँ नि न त्यति भनेको जतिको मार्क्स नजानिँदा हिसाबले आफूले प्रेसर पनि दिइराखिएको हुन्छ बच्चालाई, मार्क्स ल्याउनै पर्छ अरूभन्दा अथवा अझै योभन्दा बढी ल्याउनुपर्छ, यहाँ जानुपर्छ, यो पढ्नुपर्छ भनेर उनीहरूलाई चाहिँ जे कुरा पनि म चाहिँ नि बाबाआमालाई धिक्कार धिक्कार मान्छन् होला, मलाई लाज मान्छन् होला, त्यही भएर भनेर आफूले आफूलाई सानो ठान्छन् कि आफ्नो बारेमा। त्यही भएर उनीहरूकोमा अब मार्क्स थोरै लिएर आएको छ भने पनि, आफूले भनेको जस्तो लिएर आएको छैन भने पनि बच्चाको खुसी चाहिँ केमा छ त्यो चाहिँ नै हेर्नुपर्छ र आफैले गफ गर्नु पर्यो बच्चाहरूलाई खुलेर। र अब बच्चाहरूले कतै कतै कहिलेकाहीँ चाहिँ नि कहीँ मैले त कुरा सोचेको छैन है भनेर यस्तो कहिलेकाहीँ चाहिँ सोद्धाखेरि पनि दिमागमा आइडिया चाहिँ हालिदिएको हुँदैन।
हजुर
यो कुराहरू चाहिँ खुलेर यो कहिलेकाहीँ हामीलाई डिप्रेस्ड फिल हुनु अथवा नराम्रो लाग्नु अथवा यो कुरा भएन भने अहिले गाह्रो छ भनेर त्यो पनि भन्दाखेरि हुन्छ कि जस्तो।
हजुर हजुर, एकदमै सही कुरा। लागेको कुरा छोटोमा सोध्न हिचकिचाउनु हुँदैन। सोधेको सोधै गर्दा फेरि खास फेरि त्यसले फेरि काउन्टर प्रोटेक्टिभ नै हुनसक्छ होइन, झन् उल्टो भन्न नखोज्ने हुनसक्छ। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ सुन्नलाई रेडी हुनुपर्छ, किनभने कति धेरै चाहिँ उनीहरूले टेस्ट मात्र गरेर हुन्छन् कि यो यस्तै रहेछ, साथी भने पनि केही रहन्छ भनेर चाहिँ त्यति मात्र भनेर चाहिँ अब मेरो आमा बाउ सुन्न रेडी छ कि छैन भनेर चाहिँ टेस्ट गरे जस्तो हुन्छ, जानी नजानिकन त्यसरी गरे हुन्छ। उनीहरूले त्यो भन्ने बित्तिकै यस्तै हो, केही हुँदैन, पछि मिल्छ, कहिलेकाहीँ झगडा हुन्छ नि भन्यो भने अब उनीहरूले चाहिँ त्योभन्दा बढी भन्न पाएन। अब त त साथीहरू त मन पराउने मान्छे हो, के भइरहेछ भनेर भन्यो भने चाहिँ ए अब सुन्न रेडी रहेछ, मैले अरू भन्यो भने नि यिनीहरूले सुन्छ भनेर त्यो आरामले बसेर सुन्ने बानी चाहिँ हामीमा कम छ। त्यो चाहिँ एकदम धेरै गर्नुपर्छ जस्तो लाग्छ।
र हतार हतार जेलाई पनि छिटो छिटो अब यतिमै चाँडै सकेर गएर मलाई यो गर्नु पर्यो भन्ने हुन्छ। हामीले त आज धेरै कुरा सिकियो त, अब बच्चाको रुटिन फलो गर्ने, आफूले आफ्नो स्याहार कसरी गरिरहेछ बाबाआमा भएर पनि त्यो पनि हेर्नु पर्यो, किनकि बच्चाले आफूलाई नै हेरिरहेको हुन्छ र ल है यो तनाव भएको बेला बाबाआमाले यो गर्थे, मैले पनि यो गर्न सक्छु भन्ने खालका, अथवा सँगसँगै ल हिँड्न जाऊँ अथवा यो गरौँ भनेर एक्टिभिटीहरू सँगै गर्ने, स्कुलमा कस्तो भइरहेछ, साथीभाइहरूले के के गरिरहेका छन्, उनीहरूको जिन्दगीको महत्त्व छ है भन्ने खालका कुराहरू, म यहाँ छु है के पऱ्यो भन्ने कुराहरू गर्ने।
हजुर
र आत्तिहालेर अब यो मानसिक रोगै लागेको हो, खत्तमै भयो भनेको जस्तो सोचाइ चाहिँ नराख्ने। अहिलेको समय गाह्रो छ, मानिसहरू सबैलाई सोच्नको लागि व्यवहार, अझ हामी ठुलो मान्छेलाई त गाह्रो छ, बच्चालाई त झन् कति गाह्रो होला, उनीहरूलाई आफ्नो बाबाआमालाई के भइहाल्छ भन्ने डर पनि हुन्छ, स्कुल पनि डर हुन्छ, भोलि के हुन्छ भन्ने पनि डर हुन्छ, सबै कुराको।
हजुर
त्यो त्यति नै होइन त, अरू के छ आजलाई?
हजुर हजुर, रुटिनमा एकदम धेरै ध्यान दिनु पर्यो। अनि अर्को चाहिँ अब यो आँखाले देखिने फिजिकल आफ्नो अगाडि भएको कुरा बाहेक यो साइबर जुन इन्टरनेटमा हुने एक्टिभिटीहरू छ तिनीहरूमा पनि अलिक धेरै ध्यान दिनु पर्यो। अनि अब अर्को चाहिँ लागेको कुरा उमेर सुहाउँदो हिसाबले सोध्ने अनि उमेर सुहाउँदो हिसाबले उनीहरूलाई पनि सम्झाउने बुझाउने, आफ्नो आफ्नो कुरा गाह्रो सजिलो कुरा उनीहरूलाई पनि भन्ने गर्दाखेरि यो समस्यालाई नि सजिलो हुन्छ अनि सम्बन्ध पनि सजिलो हुँदै गएर भविष्यमा अरू समस्याहरू पनि कम आउने अथवा आयो भने छिटो थाहा हुने चाहिँ अवसर चाहिँ त्यस्तो बढी हुँदै जान्छ।
आज धेरै कुरा जानियो। फेरि पनि हामी यसरी नै फेसबुक लाइभबाट अथवा युट्युब लाइभबाट आउनेछौँ। तपाईँहरूको केही प्रश्नहरू छ भने हामीलाई लेखेर पठाउनुहोस्, हामी चाहिँ क्रमिक रूपमा यसको उत्तर दिने प्रयास गर्नेछौँ। र यो नठान्नुहोस् तपाईँ एक्लै हुनुहुन्छ भनेर, सोधेर बोलेर र आफूलाई मनमा लागेको कुराहरू सोध्यो भने सहयोग पनि पाइन्छ, हिचकिचाउनु चाहिँ भएन। हस्, आजलाई यति नै गरौँ न त है।
हजुर, एक्ज्याक्ट।
नमस्ते।
हस्, धन्यवाद, नमस्ते।